नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। मुख्य सचिव अर्याल आजदेखि अवकाशमा। बागमती नदी करिडोरलाई उज्यालो बनाई सीसीटीभी मार्फत निगरानी गरिने। निर्वाचनका लागि 64 राजनैतिक दल दर्ता। जेनजी आन्दोलनका बेला आगजनी र तोडफोडमा सहभागी हुनेहरू धमाधम पक्रिँदै र एमाले महाधिवेशन प्रतिनिधिको उम्मेद्वार बन्न 1000 बढी शुल्क लिन नपाइने।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 01 55 55 221। तपाईको भविष्य हाम्रो जिम्मेवारी।
मुख्य सचिव एकनारायण अर्याल आजदेखि अनिवार्य अवकाशमा जाँदैछन्। उनले आजदेखि अनिवार्य अवकाश पाएसँगै सरकारले सोमबार मात्रै सुमन अर्याललाई नयाँ मुख्य सचिवमा नियुक्त गरेको हो। विक्रम सम्वत 2081 भदौ 13 गते नेपालको निजामती सेवाको सर्वोच्च ओहदाको रूपमा रहेको मुख्य सचिव पदमा उनी नियुक्त भएका थिए। मुख्य सचिवका रूपमा उनले देशको शासकीय मामिला, विकास व्यवस्थापन र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण काम भएको दावी गरेका छन्। उनले उनको कार्यकालमा नीतिगत एवं कानुनी सुधारको नेतृत्व र सहजीकरणका उपकरण, सार्वजनिक सेवा प्रवाह र विकास निर्माणमा देखिएको ढिलासुस्ती हट्न गई सहजीकरण भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। जेनजी आन्दोलनले व्यवस्थापन, विभिन्न पक्षसँग भएको वार्ता, संवाद र छलफल मार्फत मुलुकमा शान्ति र स्थायित्व कायम गर्न नेतृत्व प्रदान गरेको मुख्य सचिव अर्यालले स्पष्ट पारेका छन्। यस्तै अनुपयुक्त कार्यविधि र मापदण्डहरूको खारेजी, सहकारी क्षेत्रमा देखा परेको समस्या समाधानका लागि प्राधिकरण गठन गरिएको छ। एकीकृत सामाजिक सुरक्षा कार्यक्रमका लागि जैविक तथ्याङ्कको प्रयोगलाई उनको कार्यकालमा विशेष प्राथमिकतामा राखिएको थियो। सरकारले पहिलो पटक सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने समेत निर्णय गरेको छ। बागमती नदी करिडोर अन्तर्गत गोकर्णदेखि बल्खुसम्मको क्षेत्रमा बिजुली बत्ती जडान गरी उज्यालो बनाइने भएको छ। सो क्षेत्रको निगरानीका लागि आधुनिक सीसीटीभी समेत जडान गरिनेछ। सहरी विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती नदी करिडोरको गोकर्ण बल्खु क्षेत्रमा बढ्दै गएको फोहोर मैला व्यवस्थापन समस्या, अनधिकृत गतिविधि तथा सुरक्षा चुनौतीलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न आधुनिक CCTV surveillance system, high mast smart lighting system जडान गर्न लागि हो। अँध्यारो क्षेत्र उज्यालो बनाई सुरक्षित र व्यवस्थित वातावरण निर्माणका लागि 565 थान स्मार्ट सडक बत्ती, 6 स्थानमा 48 थान हाइमास्ट फ्लाइट लाइट जडान गरिने आयोजनाका उपमहानिर्देशक उपनिर्देशक उद्धव नेपालले जानकारी गराएका छन्। बत्ती र सीसीटीभी जडान गर्ने निर्माण व्यवसायी छनौट गर्न समितिले सोमबार टेन्डर आह्वान गरेको छ। त्यसको सर्भर र मनिटरिङ युनिट जिल्ला प्रहरी परिसर काठमाडौँमा रहनेछ। आगामी 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हालसम्म कुल 64 राजनीतिक दल दर्ता भएका छन्। निर्वाचन आयोगका अनुसार सोमबार 8 राजनीतिक दल दर्ता भएका हुन्। आइतबारसम्म 56 राजनीतिक दल दर्ता भएकोमा सोमबार थपिएका 8 सहित 64 राजनीतिक दल पुगेको आयोगले जनाएको छ। आयोगले यही 10 मङ्सिरसम्म प्रतिनिधि सभा निर्वाचनमा भाग लिन चाहने राजनीतिक दललाई दर्ताका लागि समय सीमा निर्धारण गरेको छ। आयोगका अनुसार यही 1 मङ्सिरमा 12, 2 मङ्सिरमा 5, 3 मङ्सिरमा 8 र 5 मङ्सिरमा 7, 7 मङ्सिरमा 16 राजनीतिक दल दर्ता भएका थिए। सोमबार नागरिक शक्ति नेपाल, नागरिक उन्मुक्ति party, Miteri party Nepal, Pragatisheel Samajwadi party, Nepal communist party माओवादी, तराई मधेस लोकतान्त्रिक पार्टी, राष्ट्रिय समुन्नति पार्टी, जनादेश पार्टी नेपाल दर्ता भएका थिए। आयोगमा कुल 135 राजनीतिक दल दर्ता भएकोमा निर्वाचन परियोजनका लागि बुधबारसम्म पुनः आवेदन दिइसक्नुपर्ने आयोगले जनाएको छ।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडको अभियोगमा 267 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार हालसम्म तोडफोड र आगजनी गरेको अभियोगमा 154 वटा मुद्दा परेका छन्। प्रहरीले हाजिर जमानीमा 87 जनालाई छाडिएको जनाएको छ। 113 जनामाथि अनुसन्धान भइरहेको जनाउँदै 33 जनालाई धरौटीमा छोडिएको छ भने पूर्वपक्षका लागि 43 जनालाई थुनामा पठाइएको छ। आगजनी, तोडफोड, आपराधिक उपद्रवसँग सम्बन्धित 104 वटा जाहेरी दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। यसमा व्यक्तिगत 22, सरकारी कार्यालय आगजनी र तोडफोड गरेको 66, संस्थागत एवं व्यापारिक प्रतिष्ठानमा सर्वोच्च अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आगजनी र तोडफोड गरेको सम्बन्धमा 16 वटा जाहेरी दर्ता भएका छन्। प्राप्त जाहेरी दरखास्त सङ्ख्या 42 रहेका छन्। त्यसमा 3 जना प्रहरी कर्मचारी रहेका छन्। पहिचान नखुलेको 7 जनाको DNA परीक्षण प्रक्रिया अगाडि बढाइएको छ। हराएका भनिएको हुलिया प्राप्त भएको छ। आन्दोलनका क्रममा भवन संरचनाको क्षतिका सम्बन्धमा 228 वटा मुचुल्का सम्पन्न भएको प्रहरीले जनाएको छ। नेकपा एमाले महाधिवेशन प्रतिनिधिका लागि उम्मेदवारी शुल्कमा सीमा तोकेको छ। संगठन विभागले उम्मेदवारी शुल्क 1000 भन्दा बढी नउठाउन निर्देशन दिएको छ। केही जिल्लाहरूमा अस्वाभाविक शुल्क लिइरहेको गुनासो आएपछि शुल्क सीमा तोकेको हो। संगठन विभागले प्रतिनिधि छनौट 13 मङ्सिरमै सक्ने पनि निर्देशन दिएको छ। त्यसका निम्ति सम्बन्धित निर्वाचन क्षेत्रको अन्तिम मतदाता सूची अनिवार्य प्रकाशन गर्ने, त्यो सूची केन्द्रीय संगठन विभागलाई जानकारी गराउने र 12 मङ्सिर साँझसम्म सर्वसहमतिको प्रयास गर्न निर्देशन दिइएको छ। आगामी मङ्सिर 27 देखि 29 गते हुने 11औं महाधिवेशनका लागि 13 मङ्सिरमा एकै दिन महाधिवेशन प्रतिनिधि छनौट हुँदैछ। महाधिवेशनमा करिब 22 जना प्रतिनिधि सहभागी हुने एमाले जनाएको छ। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा आज काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स आमने सामने हुँदैछन्। त्रिवी क्रिकेट मैदानमा अपराह्न 4 बजे खेल हुनेछ। 3 खेल खेलेको काठमाडौँले अहिलेसम्म एक खेलको नतिजा आफ्नो पक्षमा पारेको छ भने 2 खेलमा पराजय भएको छ। लुम्बिनी भने 2वटा खेल खेलेकोमा एउटा खेलको नतिजा आफ्नो पक्षमा पारेको छ। अब आज दुवै टोलीका लागि दोस्रो जित निकाल्ने लक्ष्य रहनेछ। यसका लागि हिजो भएको खेलमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स विजयी भएका छन्। सुदूरले कर्णालीलाई 45 रनले हराउँदा र जनकपुर विराटनगरसँग 9 रनले पराजित भएको हो। सुदूरले लिएको 140 रनको लक्ष्य पन्छाएको कर्णाली याक्स 19.2 ओभरमा सबै विकेट गुमाएर 94 रनमा समेटिन पुग्यो। विराटनगर किङ्सले लगातार तेस्रो जित हात पार्ने क्रममा 136 रनको लक्ष्य दिएकोमा जनकपुरले 20 ओभरमा 9 विकेट गुमाएर 126 रनमा समेटिन पुगेको थियो। हवस् त आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।